Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। So new day new vlog है। सो आज चाहिँ म जाँदैछु बागलुङ, बागलुङ कालिका मन्दिर। चाहिँ आजको भ्लग चाहिँ बागलुङ कालिकाको रहेको छ। सो भिडियोलाई हेर्दै गर्नुहोला। सो आज यहाँबाट चाहिँ ठ्याक्कै बागलुङ कालिका चाहिँ 68 किलोमिटर रहेको छ है। सो आजको भ्लग चाहिँ म ठ्याक्कै नाउडाँडाबाट स्टार्ट गर्छु, किनकि यहाँको बाटोहरू सधैँ मैले देखाइरहेको छु भिडियोमा। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला गाइस।
सो हामी चाहिँ घरबाट निस्किसकेका छौँ। सो तेल हालियो है, तेल हालेर हामी चाहिँ उता हेम्जाको बाटो नभइकन यता मेथाङतिर जाँदैछौँ, किन उताको बाटो चाहिँ बन्दै गरेको हुनाले धुलोहरू हुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ यताबाट यो बागलुङ बस पार्कबाट मेरो चाहिँ लेफ्ट साइडमा चाहिँ हामी जाँदैछौँ। सो यहाँबाट चाहिँ छिरेर ठ्याक्क हामी चाहिँ अब नाउडाँडा चोकमा निस्किनेछौँ गाइस। सो नाउडाँडा चोकबाट चाहिँ म भिडियो स्टार्ट गर्छु है। सो किनकि यताको बाटो मैले हजुरलाई सधैँ देखाइरहेको छु, एउटै बाटो कति देखाइराख्नु होइन। सो त्यही नै हो गाइस, भिडियो हेर्दै गर्नुहोला। आजको यात्रा बागलुङ कालिका। यो चाहिँ आएको बाटो चाहिँ म यता बस पार्कबाट भित्र आएँ, यो बस पार्कबाट मेथलाङ हुँदै यतापट्टिबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ है। बिन्दावासिनी मन्दिरहरू चाहिँ यता निस्किन्छ ठ्याक्कै यो सडकको जाने बाटोमा। सो चाहिँ अहिले चाहिँ म ठ्याक्कै सर्टकट आएँ यो मेथलाङको बाटो। तपाईँहरू चाहिँ यो बाटो अघिको बाटो चाहिँ सिधै बिन्दावासिनी मन्दिरबाट पनि भित्र छिर्ने बाटो छ तपाईँको लेफ्टमा। सो त्यहाँबाट पनि आउन सक्नुहुन्छ। माथि देखेको चाहिँ सराङकोट है गाइस, त्यो सराङकोट हो। मेन चाहिँ यो सराङकोटको बाटो पनि भनिन्छ मेन कुरो अझ। सो यो चाहिँ नाउडाँडासम्म जोड्ने भएको भएर म चाहिँ यहाँ भित्रबाट चाहिँ यो सर्टकट त्यो हाइवे नभइकन यताबाट आएको छु। लगभग हिँडेको 35 मिनटमा चाहिँ हामी ठ्याक्क नाउडाँडा चोकमा आयौँ है। सो नाउडाँडा चोकबाट अब हाइवे सुरु हुन्छ। हामी चाहिँ यो बाटो नभइकन माथि भित्री बाटो नागडाँडा खोलापानीको बाटो आयौँ है। सो अब यहाँबाट चाहिँ हाइवे सुरु भयो गाइस। सो लास्ट टाइम चाहिँ हामी मुस्ताङ जाँदा यो बाटो हिँड्ने थियौँ, मुस्ताङ पछि फेरि यो बाटोमा हिँड्दैछौँ हामी चाहिँ। अहिले ठ्याक्क नाउडाँडा चोक चाहिँ चेकिङ पोस्टमा आइपुग्यौँ है। सो अब चाहिँ यहाँबाट चाहिँ हाइवे पुरै सुरु हुन्छ गाइस। बागलुङ कालिकाको लागि चाहिँ हामी निस्किसकेका छौँ। अब बिहान कति लगभग 9 बजीतिर हामी घरबाट निस्किएर ठ्याक्कै नाउडाँडा चोक चाहिँ काटिसक्यौँ हामीले। सो अब चाहिँ यो पुरै हाइवे चाहिँ हजुर कत्रो गाडी रहेछ ल हेर्नु, डेन्जर लोड बोकेर आएको। हिमाल बबाल देखेर। माछा पुछ्रेमा हिउँै छैन यार। सो हामी चाहिँ अब काँडे आइपुग्नु लाग्यौँ है। यहाँनिर चाहिँ एकदमै चिसो हुन्छ कि जहिले पनि। यो काँडे ठ्याक्क आउने बेलामा एकदमै चिसो, हेर्ने एकदम यो ठाउँमा एकदमै चिसो हुन्छ कि आमामामा, यस्तो छ कि पुरै बाटो पनि पुरै शीतै शीत। ठ्याक्कै लुम्ले गाउँ हो यो, यहीँ बनेको गाई है लुम्ले, मुटु छुने लुम्लेको हावाले भने जस्तै भएछ, एकदमै चिसो भएछ। यस्तो ठ्याक्क घाम लागिरहेको छ त्यही पनि चिसो भइरहेछ कि, किनकि अब बाइकमा पनि भएर होला, उताको बाटो चाहिँ बवालै छ कि। तोरी फुलेछ मजाले, देख्न सक्नुहुन्छ है। नयाँ पुल आउनु लागेछ अब, जस नभए त यहाँबाट चाहिँ 5 किलोमिटर रहेछ। कस्तो चिसो ठाउँमा छिरियो ल। जाड भयो यार।
नयाँ पुल आउनु लागे पनि यस्तै हुन्छ ठ्याक्कै। अब एकछिनपछि नयाँ पुल आउँछ गाइस। सो नयाँ पुल आइपुग्यौँ हामी है। अब यहाँबाट लगभग ठ्याक्कै 30 किलोमिटर रहेको छ बागलुङ। सो चिसो बढिरहेको छ अझै झन्। सो यहाँबाट चाहिँ पर्वत जिल्ला सुरु भयो गाइस। हामी चाहिँ पर्वत जिल्लाको गेटबाट पनि इन्टर भइसकेका छौँ। रहेको थियो भने यतापट्टि चाहिँ पर्वत, यतापट्टि गेटबाट चाहिँ पर्वत सुरु भयो गाइस। यो सबै अब पर्वत जिल्लाहरू सुरु हुन्छ यहाँबाट। यहाँपछि कुस्मा आउँछ। कुस्मा चाहिँ लगभग 15 किलो। ठ्याक्कै हामी चाहिँ अहिले कुस्मा बजार आइपुग्यौँ है गाइस। सो कुस्मा बजार यही रहेको छ। कुस्मा बजार नि निकै भरिएको छ पहिलाभन्दा अलि होस्। सो हामी चाहिँ मालढुङ्गा आइपुग्यौँ है। अब यहाँबाट चाहिँ यताबाट बेनी जाने बाटो छुट्टिन्छ, यताबाट बागलुङ। सो बागलुङ कालिकाको लागि हामी चाहिँ यताबाट जाँदैछौँ। So welcome to Baglung guys. Board देख्नुभयो नि त्यहाँ माथि। सो बागलुङ कालिका आइपुग्यौँ गाइस है। टन्नै छ त भिड त। ठ्याक्कै यति बेला म चाहिँ बागलुङ कालिका मन्दिरको गेटमै छु। सो अब भित्र चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। भक्तजनहरूको चाहिँ एकदमै भिड रहेको छ आज। भिडै छ है तर है। लगभग लगभग अब हामी चाहिँ मन्दिर आइपुग्यौँ। म त उहाँ त दाईहरू देखेको छु मैले, हाम्रो दाईहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। हेलो दाई, हेलो नमस्ते। तपाईँहरू पनि बागलुङ कालिका आज?
हामी आउनुहुन्न।
हुन्छ हजुर, आउनु होइन?
छैन।
ल केटा हाई भन, हाई भन।
हाई। कहिले आयो त? भर्खर आउँदै हो?
भर्खरै हो।
ल
अँ दुईजना एक्लै। दाइ के छ खबर?
ओहो मेरो भाइ राजा ठिक छ नि?
आराम हुन्छ? ल ल ल ल।
ल ल
सो अब चाहिँ हामी मन्दिर आइपुगेका छौँ।
देवीको मन्दिरमा सब महिलाहरूले चाहिँ हुन्न के।
है हुन्छ। सो मन्दिर पनि दर्शन गरियो, पूजा गरियो भित्र। सो माघ महिना भएको भएर चाहिँ यहाँ चाहिँ बलि चाहिँ दिने रहन्छ अहिले। सो माघ महिनामा चाहिँ बलि चाहिँ चढ्ने रहन्छ यहाँ। सो त्यही नै हो गाइस। शनिबार भएको भएर नि होला एकदम भक्तजनहरू पुरै भिड छ आज। सो धेरै समयपछि लगभग 10 वर्षपछि चाहिँ होला, म 10 वर्ष पहिला अघि चाहिँ आएको थिएँ यो बागलुङ कालिका। सो 10 वर्षपछि आउँदाखेरि अहिले चाहिँ निकै व्यवस्थित भएको रहेछ। पुरै जुत्ताहरू राख्ने अनि झोलाहरू सुरक्षित अनि बस्ने ठाउँहरू पनि पुरै म्याटहरू रहेछ है। सो यही नै थियो आजको भ्लग।